Father Stanley Varghese, Rector of St. Joseph's School, North Point, Darjeeling. Respected Chairman of Chand Bagh School, Shri Damodar Lamichhane, who is not only the chairman of the school, but he also happens to be my own teacher and mentor, and who has played a very significant role in shaping my destiny. I owe it to you, sir, and I would always continue to hope that you will continue to inspire many more generations to come with your words of wisdom as you did today. Mayor Shah, who just left, Deepakji, distinguished educators, members of the Chand Bagh family, dear parents, dear students, and friends. It gives me great pleasure in sharing the floor with our chief guest and the chairman of the school in sharing my own thoughts and my own two bit of experience that I have learned in my own life. The subject, as also echoed by Father Stanley, is a beautiful one, celebrating roots and embracing the future. When you talk of the future, Father Stanley has already very succinctly elaborated on what are the ingredients which build the मैले जे गर्नुपर्छ म आफै गरिहाल्छु, त्यसपछि तपाईँलाई म कहिले पनि दुःख दिन्न। अब बाबुआमाले सके पनि नसके पनि जे जस्तो गरेर पनि त्यो रहर पुऱ्याइदिनै पर्यो। फेरि अर्कोतर्फ यदि हुन त अब हामी सबै त्यसका एउटा पार्ट हौँ, सरकारकै नीतिको कुरा गर्ने हो भने ती इन्स्टिट्युसन्सहरू क्यानाडा, अस्ट्रेलिया, नर्थ पोइन्ट जस्ता इन्स्टिट्युसन्सहरू, भारतमा भएका इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर नेपालमै त्यहाँ एउटा लार्जर कम्युनिटी, लार्जर चाहिँ सबैले चाहिँ अफोर्ड गर्न सक्ने किसिमको एजुकेसन इन्स्टिट्युसन्सहरू बनाउनुको सट्टा बाहिर पठाउनका लागि 150 अरबभन्दा बढ्ता चाहिँ नि पैसा नेपाल सरकारको, नेपालको ट्याक्स पेयरको देशभन्दा बाहिर पढाइको नाममा भयो। बाहिरका ती इन्स्टिट्युसन्सहरूलाई नेपालमा ल्याएर आज विश्वभरि हार्वर्डदेखि अक्सफोर्डसम्म, केलोग्सदेखि कर्नेलसम्म सारा विश्वभरि फैलिन थालिसके। उनीहरू जहाँ पनि जान चाहन्छन्, जहाँ पनि गएर कोलाबरेट गर्न चाहन्छन्, त्यहाँ गएर राम्रा राम्रा इन्स्टिट्युसन्सहरू खोल्न चाहन्छन्, ताकि त्यो कन्ट्रीले पनि, त्यो कन्ट्रीको एउटा लार्जर मासले चाहिँ नि त्यो एजुकेसनको लाभ लिन सकोस् भनेर। हाम्रा मन्त्रालयका ढोकाहरू चाहिँ त्यो कामका लागि कम्प्लिटली बन्द छ। एक प्रकारको यहाँ एउटा सिस्टम छ, त्यो सिस्टमले त्यस्तोलाई भित्र ल्याउने होइन कि भित्रबाट त्यस्तोलाई आउन नदिनका लागि, छेक्नका लागि दिनरात काम गरिरहेको। खैर, त्यो एउटा अर्कै विषय हो। म फेरि पनि भाइ बहिनीतिर फर्केर म के भन्छु भन्नु होला भने, तपाईँहरू त अझै, अघि मैले तुलनात्मक कम्प्यारिजनको कुरा गरेँ, तपाईँहरू त अझै पनि चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ, यस्तो पेरेन्ट्सहरू पाउनु भएको छ कि एउटा चाहिँ विश्वको जुनसुकै मञ्चमा पनि टाउको उठाएर चाहिँ आफूलाई एउटा गर्वका साथ, आफ्नो एउटा कन्फिडेन्सका साथ आफूलाई चाहिँ उभ्याएर आफूले चाहिँ कुनै पनि विश्वको इन्स्टिट्युसनमा पढ्नेहरूसँग चाहिँ नि काँधमा काँध मिलाएर आफ्ना कुराहरू राख्छ। अघि मैले सबै भाइ बहिनीहरूले यहाँ बोलेका, भाषण गरेका कुराहरू देखेँ, स्पेस स्टेटमेन्ट्सहरू देखेँ, उभिएर उहाँहरूले चाहिँ नि गरेको चाहिँ नि पर्फर्मेन्सेसहरू देखेँ। म आफै पनि मेरो आफ्नो कुरा गर्दाखेरि एउटा अत्यन्तै साधारण पृष्ठभूमिमा, एउटा अत्यन्तै साधारण स्कुलबाट मैले मेरो पढाइको सुरुवात गरेँ। करिब 12 वर्षको उमेरमा ऊ सरले, दामोदर सरले मलाई लगेर सानठिमीको डेमोन्स्ट्रेसन मल्टिपर्पज हाई स्कुलमा पुऱ्याइदिनु भयो।
भर्खर भर्खर खुलेको स्कुल थियो, अमेरिकन्सहरूले त्यो गट्ठाघर भन्छन्, तपाईँहरूले मध्ये कतिले देख्नु भएको छ। र त्यो स्कुलको चाहिँ एउटा नयाँ त्यो स्कुलभित्रको ऊर्जा उहाँले चिन्नुभयो। उहाँकै आफ्नै परिवारका सदस्यहरूलाई पनि, बहिनीलाई पनि त्यहीँ पढाउनु भएको थियो। त मलाई के भन्न के लाग्छ भन्नु होला भने कि त्यो स्कुलको ब्यानर कति ठुलो छ भन्ने कुरा महत्त्वपूर्ण छैन। त्यो स्कुलमा त्यो शिक्षा दिने काममा लागेका मान्छेहरूले त्यो प्रतिभालाई चिन्ने, अघि दामोदर सरले पनि भन्नुभयो कि त्यो टिचरले कुन स्टुडेन्ट के बन्न सक्छ, के बन्न चाहन्छ र उसलाई चाहिने उत्कृष्टताको बाटोमा त्यो ठाउँमा पुर्याउनको लागि हामीले कुन बाटोमा डोराउनु पर्ने हो भन्ने कुराको यदि ज्ञान त्यहाँको फ्याकल्टीलाई, त्यहाँको चाहिँ नि स्कुलको म्यानेजमेन्टलाई र साथसाथै म यहाँ आएर पेरेन्ट्सलाई पनि जोड्न चाहन्छु। पेरेन्ट्सको त्यत्तिकै जिम्मेदारी छ एउटा चाहिँ स्टुडेन्ट, एउटा चाइल्डको अपब्रिङ्गिङमा जति एउटा उसले अघि फादर स्ट्यान्लीले त्यो चराको बच्चालाई चाहिँ नि कसरी उड्ने शिक्षा चाहिँ नि उनको आमाले दिन्छन् भन्ने कुराको जुन चाहिँ नि त्यहाँ उदाहरण दिनुभयो, त्यसले I think that talks about it. र अहिलेको विश्व चाहिँ म धेरै लामो कुरा गर्न चाहन्न। मेरो आफ्नो मान्यता चाहिँ के रह्यो भन्नु होला भने कि एजुकेसनको क्वालिटी भने त्यो इन्स्टिट्युसनसँग जोडिएका यी सम्पूर्ण टिचर, त्यसको म्यानेजमेन्ट, त्यसका पेरेन्ट्सहरूको सहयोग, सहकार्य।
नेपाल पुलिस क्लब होइन दाइ यो। आज चाहिँ हामी नेपाल पुलिस क्लबको चाहिँ चाँदबाग स्कुल सिजी सेक्सनको वार्षिक उत्सव मनाउँदैछौँ। यस्तो छ नेपाल पुलिस क्लब, यो चाहिँ नयाँ बिल्डिङ। ओ भाइ मलाई पनि देऊ न यार फ्रुटी। के छ आकृति? रातो टिम। सर सबैतिर देखाइदियो न, सबैतिर।
तिमीतिर पनि
म चाहिँ उता जान्छु। सबै सर
ल बोलाइसके। यसो सर देखाउँछु। तिमी उता छ।